आज वचनको शीर्षक चाहिँ सबै कुराको समय हुन्छ, जीवनका ऋतुहरू र आशा भन्ने मैले यसरी तयारी गरेको छु र हामीले यसमा केही कुराहरू हेर्नेछौँ। परमेश्वरले आज हामीलाई यो वचनद्वारा के बोल्दै हुनुहुन्छ, यो हाम्रो दैनिक जीवनमा भइरहने घटनाहरूलाई, दैनिक जीवनमा हामीले भोगिरहेका कुराहरूलाई फरक फरक तरिकाले हामीले लिइरहेका हुन सक्छौँ। र समय मैले कुन कुरासँग जोड्दैछु भने जीवनको हरेक परिस्थिति अथवा ऋतुहरू, ऋतु भने बुझ्नुहुन्छ होला है, सिजन भन्छ नि, फरक फरक ऋतुहरू, जीवनका ऋतुहरूलाई हेर्नेछौँ है। यसको लागि मैले एउटा कथा तयारी गरेको छु, जुन कथाबाट चाहिँ आज हामी सिक्ने कोसिस गर्छौँ है त। एउटा आमा र चराको निर्देशन, आमा चराको निर्देशन है। एउटी आमा चराले आफ्ना तीन बच्चाहरूलाई नयाँ घर बनाउनको लागि एउटा रुख हेर्न पालै पालो पठाइन्। एउटा आमाको तीनटा बच्चा रहेछ। त्यो तीनवटा बच्चा भएको आमाले चाहिँ के गरेछ भने नयाँ घर बनाउनलाई चाहिँ तिनैवटा यो बच्चालाई चाहिँ के गर्यो, पठाउँदैछ पालै पालो नयाँ ठाउँमा घर बनाउनलाई। अनि आमाले पहिला एउटै रुख छानेका थिइन् भनेको आमाले पहिल्यै त्यो रुख तय गरिसकेको थियो यो घरमा बनाउने भनेर। तर यहाँ बच्चाहरूलाई केही सिकाउनको लागि चाहिँ के गरेको छ भने आमाले चाहिँ पालै पालो बच्चाहरूलाई त्यो रुखमा पठाउँदैछ। अनि बच्चाहरूलाई त्यो रुखमा घर बनाउन सम्भव छ कि छैन भनेर रिपोर्ट तयार अथवा रिपोर्ट ल्याउन फरक फरक समयमा पठाइन्। भनेको चरा तीनवटा छ, तीनवटा चरालाई चाहिँ फरक फरक समयमा चाहिँ पठाउने र उनीहरूबाट रिपोर्ट लिने भनेर चाहिँ तयारी भएर बसेका रहेछन्। अनि पहिलो बच्चाको रिपोर्ट कस्तो आयो भने पहिलो बच्चा पठायो, पहिलो बच्चा फर्केर आयो र भन्यो त्यो रुख त एकदमै सुक्खा छ हैन, हेर्दाखेरि यस्तो छ डरलाग्दो हैन, त्यहाँ एउटा पनि पात छैन, हामी त्यस्तो रुखमा, त्यस्तो सुक्खा रुखमा कसरी घर बनाउन सक्छौँ? मेरो सल्लाह छ कि हामीले त्यहाँ घर बनाउनु हुँदैन, त्यो ठाउँ हाम्रो लागि ठिक छैन भनेर पहिलो बच्चाले जवाफ दियो। अब हेर्दाखेरि पनि यसो हेर्दाखेरि अब पुरा बन्जर छ होइन, अब त्यो हेर्दैखेरि विरक्त लाग्दो रुख छ, त्यस्तो ठाउँमा के घर बनाउनु हुँदैन, त्यो ठाउँ ठिक छैन, त्यो रुख ठिक छैन, त्यो रुख ठिक छैन, त्यो रुख एकदमै सुक्खा छ, त्यहाँ चाहिँ हामीले घर नबनाउँदा राम्रो हुन्छ भनेर पहिलो बच्चाले रिपोर्ट दिएछ। अनि दोस्रो बच्चालाई अलिक केही समयपछि पठायो, त्यही रुखमा पठाएको, केही समयपछि सेम रुख हो, एउटै रुख हो, केही समयपछि पठाएको। तर उसले आएर के भन्यो भने त्यो रुखमा पातहरू त छन् तर कुनै फलहरू चाहिँ नफल्ने रहेछ, फल नफल्ने रुख रहेछ, त्यो पत्ताहरू धेरै छ तर फल नफल्ने रुख रहेछ। अब त्यस्तो फल नफल्ने रुखमा बनाउनु त्यति ठिक छैन। अब फल फल्ने रुख भयो भने त फल फल्दाखेरि खान पाइन्छ, आफ्नै गुडमा फल्छ होइन, आफ्नै घरमा फल्छ, खान पाइन्छ। अब दोस्रो बच्चाले के भन्छ, पत्ताहरू चाहिँ छ त्यसमा, पत्ता नभएको होइन, पत्ताहरू छ, त्यही रुख हो क्या यो, पत्ताहरू चाहिँ छ तर फल छैन। अब त्यस्तो खानेकुरा नहुने ठाउँमा घर बनाउनु त्यति ठिक हुँदैन, त्यहाँ नबनाऊ भनेछ दोस्रो बच्चाले। तेस्रो बच्चा त्यही रुखमा जाँदाखेरि केही समयपछि पठाउँदा तेस्रो बच्चा जाँदा यहाँ फल फलिरहेको थियो। अनि त्यो तेस्रो बच्चाले चाहिँ उसले खुसी हुँदै रिपोर्ट दियो अरे, भनेको एकदमै खुसी हुँदै आयो, पठाएको एउटै रुखमा हो है। तर अन्तिम चोटिको चरा जाँदा चाहिँ त्यो रुख त एकदमै हरियो छ र त्यहाँ प्रशस्त फलहरू पनि छन्, हाम्रो नयाँ घरको लागि त्यो नै सबैभन्दा उत्तम र सुन्दर ठाउँ हो भनेर त्यो बच्चाले रिपोर्ट दियो होइन। अब फरक फरक समयमा फरक फरक, एउटा जाँदाखेरि केही पनि पत्ता थिएन, सुक्खा थियो, बन्जर थियो, उसले त्यही नै भन्यो त्यो रुख काम छैन, त्यहाँ केही हुनेवाला छैन, एकदमै सुक्खा छ। त्यही रुखमा अर्को बच्चा केही समयपछि जाँदा बन्जर छैन, पत्ताहरू छ, पत्ताहरू नभएको होइन, हरियो छ, हरियाली छ, तर फल फलेको छैन। केही समयपछि त्यही रुखमा पठाउँदा के छ त, फलहरू छ। अनि उसले भन्छ त्यहाँ त फल पनि छ, हरियाली पनि छ, त्यहाँ हुन्छ, घर बनाउँदा हुन्छ, राम्रो छ भन्ने कुरा गरेको छ। त्यसपछि आमाले एउटा ज्ञान दिइन् उनीहरूलाई। त्यो ज्ञान चाहिँ मैले तिमीहरू तिनैजनालाई एउटै रुख हेर्न पठाएको थिएँ। बच्चाहरूलाई थाहा छैन हामी एउटै रुखमा हेर्न गएको भन्ने कुरो, आमाले जहाँ भन्यो त्यहीँ गएको भन्ने भएको छ, पालै पालो भनेको, तर आमाले त एउटै रुखमा पठाएको थियो। अनि आमाले के भन्दैछ, त्यो चराको आमाले, मैले तिमीहरू तिनैजनालाई एउटै रुख हेर्न पठाएको थिएँ, तर तिमीहरूले फरक फरक मौसममा त्यो रुख देख्यौ। एउटा मात्र मौसम हेरेर रुखको मूल्याङ्कन गर्न हुँदैन भनेर उसले चाहिँ ती चराहरूलाई चाहिँ एउटा शिक्षा दियो। एउटै मौसममा रुखको चाहिँ फरक फरक मौसम हुन्छ। अब एउटै मौसममा हेरेर चाहिँ यो रुख त यस्तो रहेछ भनेर व्याख्या गर्न हुँदैन भनेर उसले एउटा सिकाएको छ। यसबाट हाम्रो जीवनमा के सिक्न सक्छौँ? हाम्रो जीवनको यथार्थ, हाम्रो जीवनमा नि ऋतुहरू छ, मौसमहरू छ। हाम्रो जीवन पनि त्यही रुख जस्तै हो। जीवनमा सुख र दुःखका विभिन्न मौसमहरू आउँछन्। याद गर्नुहोस्, अहिले हाँसिरहेको मान्छे भोलि रुने दिन पनि आउन सक्छ। अनि अहिले डिप्रेसनमा भएको रोइरहेको मान्छेहरू जिन्दगी सक्यो भने जस्तो मान्छे पनि केही समयपछि उफ्री उफ्री नाच्न सक्छ। अहिले गरिब मान्छेहरू केही समयपछि धनी हुन सक्छ। अहिले खानालाई नै नपुग्ने मान्छे धनी हुन सक्छ। एलन मस्क भन्ने अहिले संसारको सबैभन्दा धनी व्यक्ति हो। उसले आफ्नो गवाईमा भनेको छ, कुनै समय चाहिँ कोठा भाडा तिर्न पैसा हुन्थेन अरे। एलन मस्कलाई, अहिले संसारको सबैभन्दा धनी व्यक्तिलाई कोठा भाडा तिर्ने पैसा हुन्थेन अरे। एउटा सानो कोठामा बसेको थियो अरे ऊ। कसैले सोचेको थियो होला कोठा भाडा तिर्न नसक्ने मान्छे चाहिँ विश्वभरिकै सबैभन्दा धनी मान्छे हुन्छ भनेर? कतिचोटि मान्छेहरू आइया आइया भएर रोएर कराएर बसिरहेको मान्छेहरू केही समयपछि मजाले नाचेर बसिरहेको पनि हुन्छ, खुसी भएर पीडा नै बिर्सिसकेका हुन्छ। अहिले तिमी बिना म बाँच्न सक्दिनँ भन्ने मान्छे अर्कोसँग बिहे गरेर बच्चा जन्माइसकेका हुन्छ, मेरो लाइफ नै यहीँ रहेछ भनिरहेको हुन्छ। ऋतुहरू है, मैले जीवनको ऋतुहरू, हाम्रो जीवनमा नि यस्तो सुख दुःख आइराख्दो रहेछ के, सधैँ उस्तै नहुने रहेछ। दुःख अहिले छ भन्दैमा त्यो दुःख सधैँ रहन्छ भन्ने पनि छैन, र अहिले सुख छ भन्दैमा सधैँभरि जीवनमा चाहिँ सुखै सुख हुन्छ भन्ने पनि होइन। हरेक कुराको आफ्नै समय हुन्छ भन्ने कुरा हामीले बुझेको हुनुपर्ने रहेछ। मानिसको जीवनमा नि ऋतुहरू छ कि सबै कुराको अनुभव गर्न सक्ने गरी बनाइएको रहेछ। यो होइन कि अहिले मेरो जे अवस्था छ यो सधैँभरि भइरहेको छ, होइन। म अहिले एकदमै आनन्दमा छु, प्रशस्तमा छु, यही भइरहेको छ भन्ने कुरो होइन रहेछ। म अहिले रोगमा थलिएको छु, सधैँ रोगी नै भएर बस्नुपर्छ भन्ने कुरो होइन रहेछ। हरेक कुराको सिजन हुन्छ, ऋतुहरू हुन्छ, समय हुन्छ। आशा मार्नु भएन। एउटा कठिन र सुक्खा मौसमलाई हेरेर जीवनको आशा मार्नु हुँदैन। फल फल्ने समय पनि पक्कै आउँछ। अब सुरुमा एउटा रुखलाई हेर्दाखेरि त्यो रुखमा पत्ता पनि थिएन, पुरै सुकेर खङ्ग्रङ्ग भएर बसेको थियो। उसले त्यसलाई के भन्यो, यहाँ काम छैन। तर केही समय पर्खिँदा त फलहरू पनि फल्यो, पत्ताहरू पनि आयो। भनेपछि अहिले हाम्रो जीवन सुक्खा सुक्खा जस्तो लागे पनि मेरो त परिवारसँग सम्बन्ध राम्रो छैन, मेरो त आफ्नो भन्ने कोही छैन, मलाई त माया गर्ने कोही छैन, मेरो साथी छैन, मेरो पीडा सुनिदिने कोही छैन, त्यो अहिले लागेको हुनसक्छ, त्यो सधैँ होइन। यस्तो ऋतुहरू आउँछ कि आफन्तै आफन्त हुन्छ छेउछाउमा, सबैजना तिम्रो हालखबर के छ भनेर सोध्ने दिन आउँछ। यताबाट नि फोन आउँछ, तपाईँलाई फोन उठाउन भ्याइ नभए हुन्छ, कोसँग बोल्ने भनेर फुर्सद मिलाउनु पर्ने हुन्छ। हामीले अहिले दुःखको कुरा देखेर चाहिँ अब जीवनै मेरो यत्तिकै जान्छ क्या भनेर सोच्न नहुने रहेछ कि हरेक समयको ऋतुहरू चाहिँ बनिएको हुँदो रहेछ। तपाईँले उपदेशकको पुस्तकमा पढ्नुभयो भने त्यहाँ एउटा कुराको मुख्य निचोड के छ भने हरेक कुराको समय छ। उपदेश 3:1 पढ्यो भने हामीले हरेक कुराको एउटा समय हुन्छ र स्वर्ग मुनि भनेको पृथ्वीमा हरेक कामको एउटा ऋतु हुन्छ। हरेक चिजलाई चाहिँ त्यो सबै कुराको अनुभव गर्न सक्ने गरी चाहिँ राखिएको छ। उपदेशकको पुस्तकमा चाहिँ सबै कुराको समय छ भनेको छ के खाने एउटा समय छ, भोकै बस्ने पनि समय छ भनेको छ, हाँस्ने एउटा समय छ, रुने एउटा समय छ, जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, काम गर्ने एउटा समय छ, थकाइ मार्ने एउटा समय छ भनेको छ। भनेको यदि दुःखको लागि पनि हाम्रो जीवनमा समय छुट्याइसकेको छ भने दुःख त भोग्न परिगयो नि हामीले पनि, किनकि दुःखको पनि त समय छ, दुःख पनि अनुभव गर्ने एउटा समय हाम्रो जीवनमा हालेको छ। त्यसको मतलब सधैँ दुःख होइन, फेरि हाम्रो जीवनमा सुखको पनि त समय छ नि, त्यो त आउन बाँकी होला नि त फेरि हाम्रो जीवनमा। यदि अहिले दुःखै दुःख भएर गइरहनु भएको छ भने सुखै सुखको मतलब खालि माथि माथि मात्र उड्छ भन्ने होइन।
दुःखको अनुभव गर्ने, दुःख भनेको गरिबै हुनुपर्छ भन्ने होइन, दुःख धेरै कुराहरूबाट हुनसक्छ। आफन्त गुमाएकोमा दुःख हुनसक्छ, आफ्नो सबैभन्दा माया गर्ने मान्छे गुमाएर पनि दुःख हुनसक्छ, पीडाहरू धेरै किसिमले आउन सक्छ, धनी मान्छे पनि दुःखी हुनसक्छ। तर बाइबलको वचनले के भनेको छ, स्वर्गमुनि पृथ्वीमा हरेक कुराको एउटा ऋतु छ, हरेक कुराको एउटा समय छ। हामी उजाड जस्तो लाग्ने पनि एउटा समय छ, ठिक्कैको जीवन जस्तो लाग्ने पनि एउटा समय छ, आहा म त कति आनन्दमा छु भन्ने पनि एउटा समय छ। त्यो समय आउँछ सबैको। एउटा भनाइ छ नेपालीमा, हिन्दीमा, हर कुत्ताका दिन आता है भन्छ होइन। हरेक कुराको समय आउँछ अरे के, सबै कुराको। पृथ्वी गोलो छ भन्छ नि होइन, त्यो भनेको नि घुमिफिरी हुँदै जान्छ, चल्दै जान्छ भनेको छ। भजन सङ्ग्रह 1:3 भन्छ, त्यो मानिस खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ र जसको पात कहिले ओइलाउँदैन। रुखले फल दिन्छ भनेपछि फल फल्ने त एउटा समय हुन्छ। फल फल्न त पहिला नयाँ पत्ता उम्रिनुपर्छ, फल फलेपछि पत्ता झर्नै पर्छ, पत्ता झरेपछि नयाँ पत्ता आएपछि बल्ल त्यसमा फेरि नयाँ फुल फुल्छ, अनि फेरि फल फल्छ। तर कहिले पनि रुख चाहिँ मर्दैन के। परमेश्वरमा भरोसा गर्नेहरूको आशा कहिले पनि मर्नु भएन र मर्दैन पनि। वास्तवमा यदि हामी साँचो विश्वास गरेका छौँ परमेश्वरमा भने हाम्रो आशा मर्दैन। बेडमा मर्न लागेर बसेको समयमा पनि पिता धन्यवाद भन्न सक्ने हाम्रो जीवन हो। मैले धेरै मान्छे देखेको छु, येशू मसीहलाई विश्वास गरे मलाई त फापेन भन्ने मान्छेहरू, प्रार्थना गरेर निको भएन भनेर झाँक्री खोज्दै हिँड्नेहरू मैले देखेको छु। मेरै आफ्नै मान्छे चर्चमा आएर निको भयो, सारा संसारको झाँक्रीले निको पार्न नसकेर चर्चमा आएर निको भयो, त्यहाँबाट 10 वर्ष जति सङ्गति गरे मान्छे पछि दिक्क लागेर सङ्गति गर्न भनेर अहिले मजाले हिन्दू धर्मको होइन भजन गाउँदै नाच्दै हिँडेको छ। अब भोलि के हुन्छ मलाई थाहा छैन। मान्छेहरूले कति छिटो मन परिवर्तन गर्छ, अहिले दिक्क लाग्यो रे, अहिले फापेन रे भनेर। तर परमेश्वरले छोटो कुराको लागि होइन, अनन्तको लागि भनेर हामीलाई बोलाउनु भएको छ। अहिले एकछिन दिक्क लाग्यो भन्दैमा दौडिहाल्ने होइन, अहिले हेर्दाखेरि खोइ त मलाई त केही भएन भनेर भागिहाल्ने होइन रहेछ। मेरो लागि पनि परमेश्वरले समय तोक्नु भएको छ है। अहिले मैले सिक्ने बेला होला, अहिले मैले धैर्य गर्ने बेला होला, अहिले मैले दुःखको पनि त अनुभव गर्ने बेला होला। मलाई दुःख भएन भने मैले अरूको दुःख कसरी बुझ्छु त, होइन? अनि मैले यो समस्या भोगेर गइनँ भने मैले अरूको समस्या कसरी बुझ्छु त? हरेक कुरा पनि हामीलाई सिकाउनको लागि पनि हुँदो रहेछ। भनेपछि त हामीले त पर्खिनु पर्ने रहेछ, धैर्य गर्नुपर्ने रहेछ र फल फल्ने दिन पनि हाम्रो जीवनमा आउँछ आउँछ। सधैँ आशा छ। त्यही भएर हामी जीवनको आशा भन्छौँ, सधैँ आशा छ। आशा नभएको कुनै पनि समय छैन। हरेक समयमा हामी ढुक्कले आशा गर्ने ठाउँ परमेश्वरसँग छ। अरू कुरामा आशा राख्यो भने त गयो, मान्छेमा आशा राख्यो भने चित्त दुख्यो भन्छ उसले, यसलाई मैले यस्तो विश्वास गरेको थिएँ, यसले आज मेरो चित्त दुखायो भनिरहेको हुन्छ। गर्लफ्रेन्ड बोयफ्रेन्डमा भरोसा राख्छ, आशा राख्छ, ब्रेकअप गरेपछि छोडेर जान्छ, ल होइन मलाई धोका दियो भन्छ, माया भनेको यस्तै हुँदो रहेछ भन्छ। उसले माया भन्ने कुरो गलत बुझाइ हुन्छ खासमा चाहिँ। पैसामा भरोसा राख्न थाल्यो भने पैसाले नै एक दिन छोड्छ, भरोसा सक्यो, आशा नै सक्यो। किनभने हरेक कुरो क्षणिक छ, क्षणिक चिजमा आशा राख्दा त खतम हुने रहेछ। तर परमेश्वरमा आशा राख्यो भने त्यो आशा कहिले पनि अन्त्य हुँदैन। त्यो त अनन्तको आशा हो। म यहाँ संसारमा जिउँदा पनि हो, म यहाँ संसार छोडेर बिदाबारी भएपछि पनि त्यहीँ आशा छ, उहाँलाई म भेटिहाल्छु। यहाँ पनि हुन्छ, पृथ्वीमा पनि हुन्छ, पृथ्वीभन्दा पछि पनि। तर पृथ्वीमा बसुन्जेल एउटा कुरो हामीले याद गरौँ, हरेक कुराको समय छ। सबैजनाले एकचोटि भन्नु त, हरेक कुराको समय छ। यदि हरेक कुराको समय छ भनेर वचनले सिकाएको छ भने दुःख पर्दाखेरि परमेश्वरले छोडे क्या हो भनेर कहिले पनि सोच्नु भएन हामीले। दुःखको पनि यो मेरो समय हो, तर यो दुःखबाट नि परमेश्वरले मलाई सिकाउनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने रहेछ। अनि सुख हुँदा पनि थाहा हुनु पर्यो। सुख मात्रै होइन है, जीवनमा दुःख पनि हुन्छ। सुख हुँदाखेरि मात्तिनुहुन्न भन्ने कुरो बुझाउनु पर्यो। किनभने वचनले के भनेको छ, हरेक कुरोको समय छ। यो कुरालाई हामीले ख्याल गरौँ।
म आजको वचनको सेवालाई यति नै राख्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। बाँकी समय म हाम्रो सञ्चालिकालाई दिन्छु।